तपाई हेर्दै हुनुहुन्छ बागेश्वरी अनलाइन टिभी।
कृपया यहाँहरू तयार अवस्थामा बस्नुहोला स्वागत गर्नको लागि। यो आजको 2074 साल नेपाली दूतावास साउदी अरबका महामहिम डाक्टर महेन्द्र प्रसाद सिंह राजपुत ज्यू हलभित्र प्रवेश गरिसक्नु भएको छ। साथमा दूतावास परिवारका सम्पूर्ण टिम हलभित्र प्रवेश गरिसक्नु भएको छ। साथमा विभिन्न संघ संस्थाका वरिष्ठ व्यक्तित्वहरू र पारिवारिक समाजका विशिष्ट व्यक्तित्वहरू पनि यहाँ प्रवेश गरिसक्नु भएको छ। कृपया उहाँहरूलाई जोरदार ताली, ताली कम भयो, कृपया जोरदार ताली स्वागत गरौँ हाम्रा आदरणीय अतिथिगणहरूलाई। धन्यवाद र सबैजना सही स्थानमा बस्दिनुहोला र बाहिर छरिएर रहनुभएका साथीहरू कृपया छिटोभन्दा छिटो हलभित्र प्रवेश गर्नुहोला। अब हामीले मिनटभित्रै कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। स्वयंसेवक साथीहरू, पछाडि हुने साथीहरूलाई बस्नको लागि व्यवस्थापन गरिदिनु होला कृपया। स्वयंसेवक साथीहरू, पछाडि हुने साथीहरूलाई बस्नको लागि व्यवस्थापन गरिदिनु होला। स्वयंसेवक साथीहरूलाई भित्र आइदिनु हुन अनुरोध गर्दछु र यहाँ अलिकति अस्तव्यस्त देखिएको छ, हलभित्र व्यवस्थापन गरिदिनु होला बस्नको लागि। अब हामीले हाम्रो तयारीको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। हामी अलिकति व्यवस्थित भएर बस्न साथै हाम्रो कार्यक्रम सुरुवात हुनेछ। हाम्रो आजको दुई चरणको कार्यक्रम रहनेछ। एउटा कार्यक्रम औपचारिक भने अर्को कार्यक्रम अनौपचारिक। अनौपचारिक कार्यक्रममा हामी मात्र गीत सङ्गीत र साहित्यमा रमाउनेछौँ। आफ्नो देशको कला संस्कृति धर्मलाई जुन ढङ्गबाट मनाउन गइरहेका छौँ त्यसरी नै हामी एक आपसमा गाउने नाच्ने गरेर पक्कै रमाउनेछौँ। कृपया पछाडि हुने साथीहरू अलिकति व्यवस्थित भएर बसिदिनु होला। कुर्सीको अभाव छ भने बाहिरबाट कुर्सी ल्याउनको लागि स्वयंसेवक साथीहरूलाई पनि आग्रह गर्दछु। बिज्ञान राईज्यू जहाँकै हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। धन्यवाद। हामी सबैजना अब केही समयको लागि शान्त भइदिनु हुन म सहृदय विनम्र आग्रह गर्दछु। कृपया अब हाम्रो औपचारिक कार्यक्रम निकै छोटो औपचारिक कार्यक्रम रहनेछ। यस बीचमा यहाँहरूको धैर्य धारणा अथवा यहाँहरू शान्त भएर बस्दिनु हुन म विनम्र आग्रह गर्दै म आजको कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। एकपटक बजाउनुहोस् ताली, सुरुवात गरौँ। तालीको गडगडाहट निकै छ आज, खुसी लागिरहेछ। फेरि एकचोटि बजाउनुहोस् त, अझै टेस्ट गरौँ। अब भने हामी शान्त रहनेछौँ। शान्त, शान्त, शान्त। घर घर झिलिमिली बत्ती जलाउन थाल्यो, घर घर झिलिमिली बत्ती जलाउन थाल्यो, विश्वभरि नेपालीमा तिहार छाउन थाल्यो। त्यसैले त साउदीमा जम्का भेट भयो आज, मनमुटु मनमुटु भित्र सबको देउसी गाउन थाल्यो, मनमुटु भित्र सबको देउसी गाउन थाल्यो। आदरणीय अतिथिगण एवं सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार टक्र्याउन चाहन्छु र कार्यक्रम सञ्चालक मैले यो औपचारिकताभन्दा अगाडि आफ्नो छोटो परिचय राख्न चाहन्छु। यहाँ मेरो नाम नीर बहादुर सुनार, मेरो स्थायी घर नवलपरासी जिल्ला देउराली गाविस वार्ड नम्बर 3 गिरवारी र अहिले विगत 10 वर्षदेखि साउदीमा रोजगारीको सिलसिलामा म कार्यरत छु। परिचय मैले यतिमै अन्त्य गरेँ। तराई पहाड हिम श्रृङ्खला कला संस्कृति र प्रकृतिको धनी देश नेपाल, यति हुँदा हुँदै पनि नेपाल आमाका काखमा जन्मेका नेपाली सन्तानहरू साहुको ऋण अनि थुप्रै थुप्रै व्यवस्था र वेदनाले गर्दा प्रवासिन बाध्य हुन्छन्। एकजना कविले भनेका थिए, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै जहाँ नेपाली पुग्छन् त्यहाँ साहित्य पुग्छ, त्यहाँ सङ्गीत पुग्छ, त्यहाँ उसको धर्म पुग्छ, त्यहाँ उसको संस्कृति पुग्छ। त्यसैले त आज हामी साउदी अरबको यो भूमिमा नेपालको दोस्रो महान चाड दीपावली विशेष सांस्कृतिक कार्यक्रम अथवा देउशी भैलो कार्यक्रम आयोजना गरेका छौँ। धन्यवाद। अब म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहे। आदरणीय अतिथिगण एवं सम्पूर्ण उपस्थित महानुभावहरू, हामीलाई कुनै पनि कार्यक्रम गर्नु अगाडि एकजना सभापतिको खाँचो पर्ने भएकोले आजको यस कार्यक्रममा सभापतित्व ग्रहण गरिदिनु हुनको लागि सिर्जना सांस्कृतिक समूहका संस्थापक तथा आजका यस कार्यक्रमका कार्यक्रम संयोजक श्री बिज्ञान राईज्यूलाई म विनम्र आग्रह गर्दछु, कृपया जोरदार तालीले स्वागत गरौँ।
जोरदार तालीले स्वागत गरौँ आजका हाम्रा कार्यक्रमका सभापतिज्यूलाई। अब भने म आज हाम्रा कार्यक्रम सभाध्यक्ष महोदयबाट यो कार्यक्रमलाई औपचारिकता रूपमा अगाडि बढाउनको लागि अनुमति लिन चाहन्छु। धन्यवाद, उहाँको सङ्केतले मैले अनुमति प्राप्त गरिसकेको छु। अब म अतिथिको आसन ग्रहणतर्फ प्रवेश गर्दैछु। आजको यस देउशी भैलो विशेष सांस्कृतिक कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाली दूतावास साउदी अरबका महामहिम डाक्टर महेन्द्र राज, माफ गर्नुहोला, डाक्टर महेन्द्र प्रसाद सिंह राजपुतज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्दछु। जोरदार ताली अनि महामहिमज्यू कृपया अगाडि आएर बस्नुहोला। धन्यवाद, फेरि पनि एकपटक जोरदार ताली। अब भने क्रमशः हाम्रा सभाध्यक्ष महोदय र प्रमुख अतिथिज्यूलाई लगायत अन्य आमन्त्रित अतिथिहरूलाई ब्याज वितरण गर्नको लागि मैले आजको यस कार्यक्रममा स्वयंसेविका ब्याज वितरणको लागि अप्सरा बस्नेत, अम्बिका छेत्री र माया राई बहिनीहरूलाई विनम्र आग्रह गर्दछु। उहाँहरूको लागि पनि एकपटक जोरदार ताली। धन्यवाद। अब म अतिथिको आसन ग्रहण गर्ने क्रममा क्रमशः अगाडि बढ्न जाँदैछु र यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाली दूतावास साउदी अरबका प्रथम सचिव श्री विजय कुमार राउतज्यूलाई म विनम्र आग्रह गर्दछु। कृपया जोरदार ताली। र क्रमशः अतिथिको आसन ग्रहण गराउने क्रममा नेपाली दूतावास साउदी अरबका तृतीय सचिव विपिन दवाडीज्यूलाई आफ्नो आतिथ्य ग्रहण, द्वितीय सचिव विपिन दवाडीज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु। श्री विपिन दवाडीज्यू, जोरदार ताली। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त नेपाली दूतावास साउदी अरबका तृतीय सचिव, द्वितीय सचिव हुनुहुन्छ उहाँ पनि श्री भरत खनालज्यूलाई म विनम्र आग्रह गर्दछु। कृपया जोरदार ताली। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त तृतीय सचिव श्री कृष्ण प्रसाद दाहालज्यूलाई म विनम्र आग्रह गर्दछु। कृपया जोरदार ताली। अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाली दूतावास साउदी अरबका सहचारी सन्तोष कुमार अधिकारीज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु। र यसै क्रममा सहचारी श्री वीर कुमार राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। धन्यवाद। अब क्रमशः म अतिथिको आसन ग्रहणकै क्रममा अगाडि बढिरहेको छु। यसै बीचमा हाम्रो यस कार्यक्रमलाई सफल र सम्पन्न गर्नको लागि आर्थिक भौतिक हरेक तर्फबाट निकै ठुलो सहयोग गर्नुहुने आजका हाम्रा स्पोन्सर गेस्ट अथवा समाजसेवी व्यक्तित्व श्री केशव गाहाज्यूलाई म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। श्री केशव गाहाज्यू कृपया। र क्रमशः हाम्रा चेलीहरूलाई आतिथ्यगणहरूलाई ब्याज वितरणको लागि पनि म विनम्र आग्रह गर्दछु। र यसै क्रममा हामीलाई हरेक कोणबाट सहयोग गर्नुहुने हाम्रा अतिथि स्पोन्सर गेस्ट श्री विनोद जीसी, उहाँ अक्सफोर्ड इन्टरनेसनल मेनपावरबाट हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। श्री विनोद जीसीज्यू, जोरदार तालीले स्वागत गरौँ। यसै क्रममा हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि नेपालबाट सङ्गम होटल काठमाडौँले हामीलाई निकै ठुलो आर्थिक सहयोग पनि गरेको छ र हामीले एज अ गेस्ट उहाँहरूलाई इन्भाइटेसन पनि गरेका छौँ। सङ्गम होटल काठमाडौँका प्रतिनिधि श्री इन्द्र थापा मगरज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। यसै क्रममा अतिथिको आसन ग्रहण गर्ने क्रममा हामीलाई अर्को एकजना अत्यन्त सहयोगी व्यक्तित्व भर्खर भर्खर मात्र साउदी अरब प्रवेश गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, म उहाँको नाम लिन चाहन्छु। ढाका मेडिकल सेन्टर बथाबाट हाम्रा स्पोन्सर गेस्ट श्री अनिरुद्ध पाठकज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। श्री अनिरुद्ध पाठकज्यू। यसै क्रममा विभिन्न कार्यक्रममा विभिन्न कोणबाट सहयोग गर्दै आउनुहुने हाम्रा अलमराई कम्पनी अलखर्जबाट आजका हाम्रा स्पोन्सर गेस्ट श्री रोम लामाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। श्री रोम लामाज्यू।
ताली अलिकति कम भइरहेछ। यसै क्रममा हाम्रा सहयोगी सगरमाथा कार्गो तथा ट्राभल्स बथाबाट हाम्रा अतिथि हुनुहुन्छ श्री सञ्जय मिश्रज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। यसै क्रममा कुमारी फेन्सी बथाबाट हाम्रो अतिथि हुनुहुन्छ श्री सनबहादुर पुन मगरज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। यसै गरी लामो समयदेखि साउदी अरबमा हरेक साहित्य सिर्जना, हरेक कार्यक्रमलाई सहयोग गर्दै आउनुहुने एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ National Bank marketing manager Saudi Arab Shri Jitendra थपलियाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु र कृपया उहाँलाई ब्याज वितरण गरिदिनु होला सबैजना मिलेर। र अब यसै क्रममा म अतिथिको आसन ग्रहण गर्ने क्रममा पारिवारिक समाज नेपाल साउदी अरबबाट साउदी अरबकी कार्यवाहक अध्यक्ष श्री कल्पना पोखरेल ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। श्री कल्पना पोखरेल बस्नेतज्यू आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली आदिवासी जनजाति महासंघ साउदी अरबका अध्यक्ष श्री होम सुनारी मगरज्यूलाई म विनम्र आग्रह गर्दछु, कृपया जोरदार तालीले स्वागत गरौँ। यसै क्रममा साउदी अरबमा भएका हरेक घटनाक्रम र हरेक कार्यक्रमलाई युट्युब च्यानलद्वारा प्रसारण गरेर हामीलाई निकै मनोरञ्जन प्रदान गर्नुहुने हाम्रा स्पेसल गेस्ट दमामबाट आज पाल्नु भएको छ। उहाँलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र आग्रह गर्दछु। श्री भोग बुढा मगरज्यू दमाम। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हाम्रा डिजाइनर तथा साउन्ड सिस्टम टेक्निसियन श्री ताराकुमार राईज्यूलाई म विनम्र आग्रह गर्दछु। श्री ताराकुमार राईज्यू अतिथिको आसन ग्रहण गर्ने क्रममा विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरब दमाम उपशाखाबाट निमन्त्रित अतिथि श्री दिपेन्द्र खड्काज्यूलाई म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। श्री दिपेन्द्र खड्काज्यू। यसै क्रममा विश्व नेपाली साहित्य महासंघ शाखा दमामबाटै अर्का अतिथि हुनुहुन्छ श्री दिलीप कुमार घिमिरेज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। यसै क्रममा दमामबाटै पाल्नुहुने श्री सुभाष बिस्कुनेज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। यसै गरी दमामबाटै पाल्नुहुने हाम्रा अतिथि सन्तोष लुइट्याज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। र यसै क्रममा दमामबाटै पाल्नुहुने हाम्रा अतिथि गेस्ट अतिथि श्री गोर्खा लिम्बुज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। यसै क्रममा अब आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्न चाहन्छु पारिवारिक समाज नेपाल साउदी अरबका सचिव श्री अरुण बेलबासीज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ र हामी उहाँप्रति एकदम आभारी पनि छौँ। जति पनि फ्यामिलीहरू हुनुहुन्छ उहाँले व्यवस्थापन गरेर यो कार्यक्रमसम्म लिएर आउनुभएको छ, त्यसको लागि विशेष ताली उहाँको लागि। र यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि नयाँ शक्ति नेपाल साउदी अरबका अध्यक्ष श्री रमेश लामगादीज्यूलाई म विनम्र आग्रह गर्दछु, कृपया जोरदार ताली। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि मिथिला एकता समाज साउदी अरबका अध्यक्ष श्री निरज पटेलज्यूलाई म विनम्र आग्रह गर्दछु, जोरदार ताली कृपया। यसै क्रममा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नयाँ शक्ति नेपाल साउदी अरबका प्रवक्ता श्री निर्दोष विकज्यूलाई पनि म विनम्र आग्रह गर्दछु। आफ्नो आतिथ्य आसन ग्रहण गर्नको लागि साझा विवेकशील पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा साहित्यकार मित्र पनि भन्न चाहन्छु। म उहाँलाई आफ्नो आतिथ्य ग्रहण गर्नको लागि विनम्र आग्रह गर्दछु श्री केदार भण्डारीज्यू। र यसै क्रममा आफ्नो दलित एकता सञ्जाल नेपाल साउदी अरबका सचिव श्री देवेन्द्र विश्वकर्माज्यूलाई पनि म विनम्र आग्रह गर्दछु। यसै क्रममा म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बीएचएल साउदी अरबका संस्थापक श्री भूपेन कटवालज्यूलाई पनि म विनम्र आग्रह गर्दछु, कृपया जोरदार ताली। यसै क्रममा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जनप्रगतिशील मोर्चाका प्रतिनिधि श्री युवराज कार्कीज्यूलाई म विनम्र आग्रह गर्दछु, श्री युवराज कार्कीज्यू। र यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि समाजसेवी श्री छोटु थापाज्यूलाई पनि म विनम्र आग्रह गर्दछु। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि डिएक्सन इन्टरनेसनलबाट प्रतिनिधित्व गरेर आउनुभएका श्री दिल्ली लिम्बूज्यूलाई पनि म विनम्र आग्रह गर्दछु, कृपया जोरदार ताली। यसै क्रममा समाजसेवी व्यक्तित्व मोहन बानियाज्यूलाई, श्री मोहन बानियाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। र यसै गरी हामीलाई फेरि अर्को टिभी च्यानल युट्युब च्यानलबाट हामीले एकजना विशेष अतिथिलाई इन्भाइट गरेका छौँ। उहाँ हुनुहुन्छ युट्युब च्यानल लाल इन्टरटेनमेन्ट चलाइरहनु हुने मित्र श्री लाल शेर्पालीज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। र यसै क्रममा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त जनसम्पर्क समितिका प्रतिनिधि श्री पदम पाण्डेज्यूलाई पनि म विनम्र आग्रह गर्दछु। आदरणीय अतिथिगण एवं उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रमको सेड्युल अनुसार मैले यो अतिथिको आसन ग्रहण गराउने क्रममा केही साथीहरू अथवा केही अतिथिहरू छुट्नु भएको छ भने म माफी चाहँदै म पुनः आमन्त्रित अतिथि प्लस म आयोजक कमिटीका साथीहरूलाई म विनम्र आग्रह गर्दै मलाई चेक दिनको लागि विनम्र आग्रह गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। उद्घाटन गरिदिनु हुनको लागि हाम्रा म विनम्र आग्रह गर्दछु र केही स्वयंसेवक साथीहरू, आयोजक साथीहरू उहाँहरूलाई सहयोग गर्नको लागि आग्रह गर्दछु र सबैजना आफ्नो ठाउँमा उठेर ताली बजाइदिनु होला है कृपया दीप प्रज्वलनको लागि। कार्यक्रम प्रमुख अतिथि महामहिमज्यू र कार्यक्रम सभापति विज्ञान राईज्यूलाई म विनम्र आग्रह गर्दछु, जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। अब हाम्रो दीप प्रज्वलन हुँदैछ र साथमा हाम्रा विशिष्ट अतिथिज्यूलाई पनि म दीप प्रज्वलनको लागि विनम्र आग्रह गर्दछु। प्रमुख सभापति, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूबाट दीप प्रज्वलन हुँदैछ, जोरदार ताली। ताली कम भयो, जोरदार अझै जोड्ने। सिटमा विराजमान हुन सक्नुहुनेछ। र यहाँ अब मैले पहिले भनिसकेको छु कि जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्छन् नेपाली त्यहाँ नेपालीत्व पक्कै पुग्छ। आफ्नो राष्ट्रप्रतिको प्रेम, स्नेह, सद्भाव, प्यार, माया राष्ट्रको मुटु त्यही पुग्छ। त्यसैले त अब हामी कार्यक्रमको सुरुवातमै राष्ट्रिय गीतबाट सुरुवात गर्नेछौँ र टेक्निकल मित्रहरूलाई म विनम्र आग्रह गर्दछु। हाम्रा ब्याज वितरण गर्नुहुने चेलीहरू कहीँ हुनुहुन्छ भने कृपया एकपटक अगाडि आइदिनु होला। यो राष्ट्रिय गीतभन्दा अगाडि मैले यहाँहरूलाई सानो एउटा आग्रह के गर्न चाहेँ भने हाम्रा आदरणीय अतिथिगणहरूलाई हामीले थोरै अगाडि राख्छौँ, ब्याज वितरणको लागि धेरै कठिन भएको छ। यो दुई लाइन चाहिँ यहाँहरूले खाली गरिदिनु भएमा हामी आभारी हुनेछौँ कृपया। टेक्निकल मित्रहरू राष्ट्रिय गीत तयार भएको भए मलाई सङ्केत गर्नुहुनेछ। धन्यवाद। त्यसको लागि विमल बजगाई जहाँ कहीँ पनि हुनुहुन्छ मञ्चको अगाडि आएर बसिदिनु होला।
बिमल बजगाईज्यू जहाँ कहीँ पनि हुनुहुन्छ कृपया अगाडि आएर बसिदिनु होला। सामूहिक आयोजनामा यो विशेष कार्यक्रम देउशी भैलो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। अब हामी औपचारिक कार्यक्रममै छौँ। यति बेला केही समय पश्चात फेरि हाम्रो सांगितिक कार्यक्रम अथवा सांस्कृतिक कार्यक्रम सुरुवात हुनेछ। धन्यवाद सबैमा अनि जोरदार ताली। हामीसँग एउटा पुस्तक छ जसले साउदी अरबमा भएका विभिन्न सिर्जना र साहित्यहरूलाई कलेक्सन गर्दै तेस्रो संस्करणसम्म सफलतापूर्वक ल्याउन सफल भएको पुस्तक छ, जसलाई आज हामीले एउटा विमोचन कार्यक्रम पनि राखेका छौँ। यो पुस्तकको नाम यात्रा मरुभूमिको तेस्रो संस्करणलाई विमोचन गरिदिनु हुनको लागि आजका हाम्रा कार्यक्रम अध्यक्ष महोदय एवं विशिष्ट अतिथि लगायत हाम्रा विश्व नेपाली साहित्य महासंघका साउदी अरबका अध्यक्षज्यूलाई पनि म अगाडि एकपटक आमन्त्रित गर्न चाहन्छु, बालकृष्ण पौडेलज्यूलाई। र हामीले एकपटक यो विमोचनसँगै जोरदार ताली पनि ठोक्नेछौँ। कृपया। हामी विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरबको तेस्रो संस्करण पुस्तक यात्रा मरुभूमिको विमोचन गरिरहेका छौँ। मैले यसै बिचमा यहाँलाई भनेको थिएँ, मैले अतिथिको आसन ग्रहण गराउने क्रम कतै छुटे जस्तो पनि लागेको थियो। यसै क्रममा आफ्नो आतिथ्य ग्रहणसँगै मञ्चमा आएर विमोचनमा पनि साथ दिनुहुनको लागि म विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरबका अध्यक्ष श्री बालकृष्ण पौडेलज्यूलाई म विनम्र आग्रह गर्दछु, कृपया अगाडि आइदिनु होला। बालकृष्ण पौडेलज्यू। आदरणीय अतिथिगण एवं उपस्थित महानुभावहरू, यति बेला हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष र अनि विशिष्ट अतिथिबाट हाम्रो पुस्तकको विमोचन भएको छ। जोरदार ताली, जोरदार ताली दिउँ हामीले। र यस विशेष अवसरमा अध्यक्षज्यूलाई पनि म यस माहौलमा सरिक हुन म विनम्र आग्रह गर्दछु। एकपटक सबैले भनौँ, यात्रा मरुभूमिको, यात्रा मरुभूमिको, हाम्रै साहित्य, हाम्रै सिर्जना, हाम्रै संस्कृति, यात्रा मरुभूमिको पुस्तक विमोचन सम्पन्न भइसकेको छ। र आदरणीय अतिथिगणहरू कृपया म विनम्र आग्रह गर्दछु। हामीले कार्यक्रम निकै ढिलो सुरुवात गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले आदरणीय अतिथिगणहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँनिर हामीले कुनै पनि शुभकामना मन्तव्य राखेका छैनौँ सिवाय हाम्रा महामहिमज्यू, किनकि त्यस पछाडि हामीले विभिन्न सांस्कृतिक कार्यक्रम, साहित्यिक कार्यक्रमहरू गर्न धेरै बाँकी छन्। धेरै टाढा टाढाबाट आउनु भएको छ, उहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुपर्नेछ। यसैले अब ढिलो नगरिकन आजको यस कार्यक्रममा आफ्नो छोटोभन्दा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म विनम्र आग्रह गर्दछु। आउँदै हुनुहुन्छ श्री देवेन्द्र खड्काज्यू, प्लिज जोरदार तालीले स्वागत गरौँ। ताली सुस्तायो। धन्यवाद यहाँहरू सबैलाई। आदरणीय अतिथिगणहरूलाई पनि यो वितरण गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र कृपया आफ्नो स्थानमा विराजमान रहनुहुन विनम्र आग्रह गर्दै सबैलाई अब म के पनि जानकारी गराउन चाहन्छु भने अब हाम्रो यो गीत सङ्गीत र साहित्यको प्रतीक्षाको घडी एकदमै नजिक भइसकेको छ। अब हामी यो औपचारिक कार्यक्रमलाई अन्त्य गर्नेछौँ भर्खरै 2 मिनटभित्र। त्यस पछाडि हामी गीत सङ्गीत अनि साहित्य र सिर्जनामा रमाउनेछौँ। र मैले यहाँनिर एउटा मलाई लिस्ट आएको छ, हातमा पैसा पनि आएको छ, दक्षिणा आएको होला सायद तिहार भएर पनि। पारिवारिक समाज नेपाल साउदी अरबबाट यो कार्यक्रम सफल होस् भनेर 501 रियल भर्खरै मात्र प्राप्त भएको छ। जोरदार ताली पारिवारिक समाजलाई, पारिवारिक समाज नेपाल साउदी अरबलाई धन्यवाद। अब 2 मिनटको मात्र प्रतीक्षा छ हाम्रो। अब हाम्रो औपचारिक कार्यक्रम हामी अन्तिम चरणमा छौँ। यसर्थ आफ्नो यस विशेष कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य सँगसँगै आजको यस औपचारिक कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुनको निमित्त आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय तथा कार्यक्रम सिर्जना सांस्कृतिक समूहका संस्थापक जन्मदाता श्री बिज्ञान राईज्यूलाई म यस माइक हस्तान्तरण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। शुभ दिपावली 2074 का कार्यक्रमका अतिथि महोदय, नेपाल एम्बेसीबाट पाल्नुभएका महामहिम राजदूत डाक्टर महेन्द्र प्रसाद सिंहज्यू, नेपाल एम्बेसीबाटै पाल्नुभएका हाम्रा विशिष्ट अतिथि महोदय, नेपाल एम्बेसीबाटै पाल्नुहुने विभिन्न पदाधिकारीज्यूहरू, म्याडमज्यूहरू, विभिन्न सङ्घ संस्था सङ्घ सङ्गठनबाट पाल्नुहुने सम्पूर्ण बुद्धिजीवी वर्गहरू, यस कार्यक्रमलाई सफल, सबल अनि सक्षम बनाउनको निम्ति कार्यक्रमलाई प्रायोजन गरिदिनुहुने सम्पूर्ण प्रायोजक मित्रहरू, यस कार्यक्रम भव्य, सभ्य र सफलतापूर्ण सञ्चालन होस् भन्नको निम्ति एकदम मेहनतका साथ, एकदम उजागरका साथ पाल्नुभएका सम्पूर्ण यस कार्यक्रममा म सम्पूर्ण महानुभावहरूलाई शुभ दिपावली 2074 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस शुभ दिपावली 2074 ले तपाई हामी सम्पूर्ण महानुभावहरूको सुख, समृद्धि, दीर्घायुको कामना गरोस् भन्ने चाहन्छु। नेपाली कला र संस्कृति नै हाम्रो गहना, सिर्जना सांस्कृतिक समूहको चाहना भन्ने नारालाई उजागर गर्दै आज हामीले यस हलमा, यस मञ्चमा हर्ष उल्लासका साथ हामीले शुभ दिपावली 2074 लाई मनाउन गइरहेका छौँ। सर्वप्रथम म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, सिर्जना सांस्कृतिक समूहलाई यहाँसम्म साथ दिनुहुने हाम्रा अत्यन्तै सहयोगी मित्रहरू जो अहिले यहाँ हुनुहुन्न, साउदी अरबलाई छोडेर आफ्नो मातृभूमि फर्किसक्नु भएको छ र उहाँहरूलाई पनि म एकपटक उहाँहरूको स्मरणमा म क्रमशः नाम पढ्न गइरहेको छु। उहाँ हुनुहुन्थ्यो कृष्ण थापा छेत्री, त्यस्तै नरेश काफ्ले, सरोज आले मगर अनि कुमार गिरी। उहाँहरूको लागि एकचोटि जोरदार तालीले स्वागत गरौँ। यो कार्यक्रम हामीले आयोजना गर्न जुन सफलता पाइरहेका छौँ, सायद यो उहाँहरूकै then हो। उहाँहरूको यदि सहयोग थिएन भनेदेखि हामीले सायद यो समूहलाई यहाँसम्म ल्याइपुर्याउन सक्थेन होला। र विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक कमिटीहरूलाई। त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रा प्रायोजक मित्रहरू, यहाँहरूलाई मैले क्रमशः नाम पढिरहन सायद सम्भव नहोला। यस कार्यक्रममा उहाँहरूले प्रायोजन नगरिदिनु भएको भएदेखि सायद हाम्रो कार्यक्रम यहाँसम्म सक्षम हुन सक्थेन होला र उहाँहरूलाई पनि एकचोटि यहाँहरूको तर्फबाट ताली बजाएर स्वागत गरौँ। अवश्य पनि कार्यक्रममा कुनै न कुनै कमी कमजोरी भएको हुन सक्छ। कमी कमजोरी यदि भएको छ र आयोजकले कुनै पनि किसिमको गल्ती र कमी कमजोरी गरेको छ अथवा हुन गएको खण्डमा यहाँहरू सम्पूर्णलाई आयोजक कमिटी माफी माग्न चाहन्छ। र यस कार्यक्रममा हामीले दीपावली मनाउने उद्देश्यले मात्र आज हामी उपस्थित भएका छौँ। म सम्पूर्ण उपस्थित महानुभाव अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई ढिला नगरिकन म यस प्रायोजकलाई फेरि पनि धन्यवाद दिँदै म क्रमशः प्रायोजकको नाम भन्न चाहन्छु। सर्वप्रथम केशव गाहा, उहाँले यस सिर्जना सांस्कृतिक समूह र विश्व नेपाली साहित्य महासंघलाई देउशी भैलो कार्यक्रममा प्रायोजन गरिदिनु भएको छ। त्यसै गरी नेपालमा अवस्थित हाम्रा एउटा एक्स अक्सफोर्ड म्यान पावर सर्भिस प्रणाली भन्ने छ, उहाँले पनि यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँको प्रतिनिधि हाल अहिले साउदी अरबको प्रतिनिधि हुनुहुन्छ विनोद जीसी। र हामीलाई सङ्गम होटलबाट इन्द्र थापाज्यूले पनि प्रायोजन गरिदिनु भएको छ। त्यसै गरी ढाका मेडिकल सेन्टरबाट हामीलाई डाक्टर अनिरुद्ध पाठकले पनि सहयोग गरिदिनु भएको छ। त्यसै गरी बथा कुमारी फेन्सीबाट पनि सहयोग गर्नुभएको छ, उहाँहरूको नाम सायद भनिरहनु नपर्ला। त्यसै गरी सगरमाथा कार्गोले पनि सहयोग गरिदिनु भएको छ। र पारिवारिक समाजले विशेष हामीलाई भौतिक आर्थिक पनि सहयोग गरेर यो कार्यक्रमलाई सफल र सक्षम बनाउनको लागि सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हामीलाई जुस, केक अनि अन्य ड्रिङ्किङ पेय पदार्थहरू औपचारिक कार्यक्रम समाप्ति भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आजका कार्यक्रमका सभाध्यक्ष महोदय। अब उहाँले शुभकामना मन्तव्य सँगसँगै सम्पूर्ण प्रायोजकहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम पनि औपचारिक कार्यक्रम पनि समापन भएको घोषणा गरेर बिदा भइसक्नु भएको छ। हामीलाई निकै प्रतीक्षा थियो, कति बेला होला रमाइलो, कति बेला बज्ला गीत, कति बेला नाच्ने होला, कति बेला नचाउने होला भनेर, होइन त? त्योभन्दा अगाडि मैले यहाँनिर सानो एउटा सूचना के सम्प्रेषण गर्न चाहे भने हाम्रो स्पोन्सर मध्येको ढाका मेडिकल सेन्टर बथाले यहीँ बाहिर विदाउट मनी, फ्रीमा, बिना पैसा ब्लड प्रेसर चेक गरिरहेको छ। कसैलाई पनि प्रेसर चेक गर्नु छ भने यहाँ बाहिर उपलब्ध छ भन्ने सूचना सम्प्रेषण गर्दै अब सबैभन्दा पहिला अब हामी सांगीतिक यात्रामा प्रवेश गर्दैछौँ, साहित्यिक यात्रामा प्रवेश गर्दैछौँ। आयोजक साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब यो पोडियम पनि सायद हामीलाई चाहिँदैन, किनभने यहाँ नाच्न गाउनु पनि पर्ने हुन्छ।
धन्यवाद आजका कार्यक्रमका सभाध्यक्ष महोदय। अब उहाँले शुभकामना मन्तव्य सँगसँगै सम्पूर्ण प्रायोजकहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम पनि औपचारिक कार्यक्रम पनि समापन भएको घोषणा गरेर बिदा भइसक्नु भएको छ। हामीलाई निकै प्रतीक्षा थियो, कति बेला होला रमाइलो, कति बेला बज्ला गीत, कति बेला नाच्ने होला, कति बेला नचाउने होला भनेर, होइन त? त्योभन्दा अगाडि मैले यहाँनिर सानो एउटा सूचना के सम्प्रेषण गर्न चाहे भने हाम्रो स्पोन्सर मध्येको ढाका मेडिकल सेन्टर बथाले यहीँ बाहिर विदाउट मनी, फ्रीमा, बिना पैसा ब्लड प्रेसर चेक गरिरहेको छ। कसैलाई पनि प्रेसर चेक गर्नु छ भने यहाँ बाहिर उपलब्ध छ भन्ने सूचना सम्प्रेषण गर्दै अब सबैभन्दा पहिला अब हामी सांगीतिक यात्रामा प्रवेश गर्दैछौँ, साहित्यिक यात्रामा प्रवेश गर्दैछौँ। आयोजक साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब यो पोडियम पनि सायद हामीलाई चाहिँदैन, किनभने यहाँ नाच्न गाउनु पनि पर्ने हुन्छ। सहयोग गर्नुभएको छ, हामी उत्साहित छौँ। यो 2074 को देउशी भैलो खेल्नलाई हो कि होइन? र विशेष गरेर आज यो नेपाली संस्कृति कस्तो हुँदो रहेछ भनेर जान्नको लागि, बुझ्नको लागि हामीसँग एकजना साउदी प्रतिनिधि पनि हुनुहुन्छ, अब्दुल्ला हसन। Welcome. अब यहाँ देउसी भैलोको तयार हुँदैछ, हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ, हो कि होइन? बिचराहरू कति बेला यो औपचारिक कार्यक्रम सकेला अनि रमाउन पाएला भनेर एकदमै भित्र मनमा गुठ्याएर बसे जस्तो अहिले त निकै जोस निस्किरहेको छ, होइन? म त ठ्याक्कै कुरो बुझ्छु के, अस्ति नैदेखि बुझेको है। ठक्क मारेर बज्यो, अब सुरु हुँदैछ है, नाचिनु होला। र यसमा देउशी भैलो कार्यक्रमको मेन लिडिङमा हुनुहुन्छ हाम्रो कलाकार मित्र नगेश तामाङ र उहाँलाई साथ दिनको लागि धेरै कलाकार बिज्ञान राई, विमल बजगाई, नीरबहादुर सुनार पनि कम छैन, हो कि होइन? हाम्रा चेलीहरू पनि हुनुहुन्छ हामीलाई साथ दिनको लागि र तपाईँहरू सबैले साथ दिनुहुनेछ, हो कि होइन? होइन, यो उद्घोषकलाई के भएको आज हो कि होइन भन्दा अरू के भन्नै आएन जस्तो, जति बेला पनि हो कि होइन, फेरि ठिटाहरू कति सकेको चिजहरू हो कि होइन भन्दा त्यो हो, हो कि होइन? हो कि होइन? अब देउशी भैलो खेल्ने हो, रमाउने हो, खसी खाने हो, सेलरोटी खाने हो, अनि त्यस पछाडि सौहार्द वातावरणमा बिदा हुने हो। एकैछिन अब नाच्नु। हाम्रो प्राविधिक टेक्निकल साथीहरू यहाँ तयार अवस्थामा हुनुहुन्छ। हाम्रो मेन लिड रोलमा चाहिँ नगेश तामाङज्यू देउसी भट्ट्याउनको लागि अब मञ्चमा चढ्दै हुनुहुन्छ। ठोक्नुहोस् न ताली, के हो उद्घोषकले भने सबैले मान्छ, ताली ठोकिदिनुहोस्, कसको के जान्छ, ठोक्यो ताली। सबैको मन छुँदैछ, छ कि छैन? छ कि छैन? मैले पनि बदले अहिले त लाखा कति हो कि होइन मात्रै भन्छन् भनेर डराएर नि छ कि छैन भन्ने है, छ कि छैन? अचम्मको कुरो यो देखिरहेको छु, आज हाम्रो विमल भाइ पनि एकदमै कलाकार बनेर अगाडि मञ्चमा तेर्सिरहनु भएको छ। देउसीले भन्न मेरो घाँटीले प्रतीक्षा गरिरहेको छ, यहाँ अलिकति समस्या भइरहेछ, के भयो भाइ? आज हामी छौँ विशेष गरेर शुभ दीपावली साँझ देउशी भैलो कार्यक्रम सिर्जना सांस्कृतिक समूह र विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरबको सामूहिक आयोजनामा अनि यहाँहरू सबैको सहयोगमा आज हामी यो मञ्चमा नेपालीहरू जुटेका छौँ, दाजुभाइ दिदीबहिनी। र अर्को अनौठो कुरा हामी यो पनि भन्न चाहन्छौँ कि हाम्रा महिला दिदीबहिनीहरूले, महिला चेलीहरूले पनि यो पटकको कार्यक्रममा विशेष साथ दिनुभएको छ। उहाँहरूलाई त झन् कसरी आभार व्यक्त गरौँ, कुनै शब्दै छैन मसँग। त्यसो भए तपाईँले ताली दिनुहोस् नि त, के भयो र, के जान्छ र? डर त मलाई यो लाग्छ बोल्या बोले गर्नु परेको छ, खसी खाने बेलामा अलि
घाँटीबाटै छिर्दैन कि भन्ने पिर लागिसक्यो भने।
Check check check.
Hello hello. अब हाम्रो लिडिङ रोलमा नगेश तामाङज्यूको हातमा माइक परिसकेको छ। हामी सुरु गर्छौँ।
Hello hello hello
ल है बाँसुरी, hello hello, बाँसुरी,
hello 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 hello. ये सही। हेलो। आजको देउशी भैलो सँगै सांस्कृतिक कार्यक्रम सुरु गरौँ है त। धन्यवाद सबैजनालाई। हामी नेपालीहरूको महान चाड दीपावलीको अवसरमा मेरो व्यक्तिगत तर्फबाट अनि सिर्जना सांस्कृतिक समूह र विश्व साहित्य महासंघ शाखा साउदी अरबको तर्फबाट हार्दिक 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 शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ताली खै त? धन्यवाद। तपाईहरुको तालीले मात्र हामीलाई जोस आउँछ, हिम्मत आउँछ, हौसला बढ्नेछ है त। यसै गरी मलाई साथ दिँदै हुनुहुन्छ हार्मोनियममा तारा कुमार राई, उहाँलाई खोइ त ताली। धन्यवाद। त्यसै गरी मादलमा साथ दिँदै हुनुहुन्छ आजको सभापति अर्थात् सिर्जना सांस्कृतिक समूहका प्रस्तावक श्री बिज्ञान राई, उहाँलाई पनि जोरदार तालीले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिमल बजगाई, यसको नाम के हो? यसको नाम के हो? यसको नाम चाहिँ मलाई आएको छैन, तर यो जसले बजाउँदै हुनुहुन्छ उहाँले यस क्षेत्रमा डबल पिएचडी गरेको हो भन्नुभएको छ। हेरौँ कतिको मिलाउनुहुन्छ। अझै पनि हल्का यहाँ प्राविधिक गडबड भएको देखिरहेको छु। सबैजनाले देउसीरे भन्नुहोस् है त, है त। आहै झिलमिली झिलमिली, आहै के को झिलमिली, आहै फुलको झिलमिली, आहै बत्तीको झिलमिली, आहै रमाइलो तिहार, आहै मनाउ है भाइ हो, आहै जनौ है भाइ हो, आहै जनौ है भाइ हो, आहै सधैँमा सधैँ, आहै कहाँ पो आउँछ, आहै वर्षमा दिनको, आहै बिजो तिहार, आहै देउसीरे खेल्दै, आहै नाच खेल गर्दै, आहै मनाउ है भाइ हो, आहै जनौ है भाइ हो, आहै जनौ है भाइ हो।
हो कि होइन त? वाह, तपाईहरुको जोसले अझै पनि झन् मलाई जोस थपिएको छ है त। ल है त।
तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलेनी आइन् आँगन, मनको आँखा उघारी हेर, ए सुन हजुर लक्ष्मी आइन् आँगन, ए सुन हजुर लक्ष्मी आइन् जोस पुगेन। यदि नाच्न चाहनुहुन्छ भने अगाडि आएर नाच्न सक्नुहुनेछ तपाईहरू, कृपया प्लिज। नाच्ने गीत गाइदिउँ त म तपाईहरूलाई। अलिकति पानी पिउनु दिनुहोस् है त। पानी हो नि, फेरि तपाईहरूले यो राष्ट्रिय झोल भनेर भन्न चाहिँ नसोच्नु होला नि फेरि। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछोडाउन मायाको डोरी यो, वनमा फुल्यो फुल, सबैजना वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भोल। वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भोल। सरल बगिरहोस् पिरतीको खोला, सरल बगिरहोस् पिरतीको खोला, जिन्दगानी घाम छाया मानिसको चोला, नाचिदेऊ सँगसँगै मादल ठोकेर। अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, मिस्टर वाग्ले नाम उसको हेरफेरमा, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल। घरमा चेली रुँदै हुन् मलाई सम्झेर, घरमा चेली रुँदै हुन् मलाई सम्झेर, माइतीको जीवन बित्ने भो परदेशी भएर, माइतीको जीवन बित्ने भो परदेशी भएर। माइतीको जीवन बित्ने भो परदेशी भएर। अरूले नबिसु सधैँ होला छलफलको कदरमा, अरूले नबिसु कदरमा।
धन्यवाद।
सकिएको छैन है। जबसम्म तपाईहरु थाके भन्नुहुन्न अनि मात्र छोड्छु म यहाँबाट। हुन्छ? ल धन्यवाद। फेरि पनि अलिकति पानी पिउनु दिनुहोस् ल।
धन्यवाद।
छातीमा मेरो यो छोटो फोटो, कम्मरमा खुर्केटो, सोध मलाई मनको छ भने पाउनेमा छैन म जस्तो कोही केटो, सोध मलाई। म जस्तो कोही केटो सोध मलाई। म जस्तो कोही केटो सोध मलाई। म जस्तो कोही केटो सोध मलाई। हो कि होइन? ढाका टोपी शिरमा मेरो कम्मरमा पेटी, हो कि होइन? ढाका टोपी शिरमा मेरो कम्मरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छन् जेठी, हो कि होइन? यस, मान्छे हेर्दा कुरा गर्छन् केटा केटी, हामी जस्तो पाउँदा अरू हेर्छन् मरे। भोलि कुरा गर्छु तिम्रो माइतीलाई म भेटी। ए होइन भने, खोइ त, ए होइन भने कलिलो ठाउँलाई सोध मलाई, कलिलो ठाउँलाई सोध मलाई। छातीमा मेरो यो छोटो फोटो, कम्मरमा खुर्केटो, सोध मलाई मनको छ भने पाउनेमा छैन म जस्तो कोही केटो, सोध मलाई। म जस्तो कोही केटो सोध मलाई। म जस्तो कोही केटो सोध मलाई। म जस्तो कोही केटो सोध मलाई।
यस, आशिष अझै दिन बाँकी छ, अझै दिँदैछु, बिचबिचमा तुक्का अझै जोड्ने नै छु।
नीरबहादुर सुनार अहिले धेरैभन्दा धेरै थाकेर आउनुभएको छ नाच्दा नाच्दा।
यहाँहरूले साथ
मधुर आवाजका धनी। अझ भन्नुपर्दाखेरि हामीले साउदी अरबमा वरिष्ठ एकजना कलाकारलाई म यस मञ्चमा आफ्नो सांगीतिक प्रस्तुतिको लागि निम्तो दिँदैछु। आउँदै हुनुहुन्छ रवि सुब्बा। आयो पूर्वेली ठिक्क रवि। हल्ला गर्न नेपाली सबैभन्दा अगाडि, हल्ला गर्न नेपाली सबैभन्दा अगाडि। यो मञ्चमा बसेर बकबक गर्ने बकबक मसिन तपाईँभन्दा धेरै गफाडी हो कि होइन? मैले तपाईँलाई बदनाम गरौँला भनेर कोसिस गरेको त आफैलाई पो बदनाम गर्छु, बर्बाद भयो लौचा। मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ रबिन सुब्बा, जोरदार तालीले स्वागत गरौँ।
नमस्ते। वल्लो सबैभन्दा पहिले जाँदै गरेको शुभ दीपावलीको सबैलाई शुभकामना, साथै यहाँ एमएससीदेखि पाल्नुभएका प्रतिनिधिहरू, साथै यहाँ विभिन्न सङ्घ संस्थादेखि आउनुभएका पदाधिकारीहरू सबैजनालाई एकमुष्ट धन्यवाद, स्वागत भन्न चाहन्छु, साथै नमस्ते पनि भन्न चाहन्छु। तपाईँहरूले मेरो एउटा गीत सुन्नु भएको छ कि छैन? वल्लो खोलो कल्लो खोलो कल्लो खोलो, तर यो गीत अलिक पुरानो भएको कारणले गर्दाखेरि अहिले मेरो भर्खरै एउटा नयाँ गीत त्यस्तै खालको नाच्ने खालको गीत रेकर्ड गरेर आएको छु, त्यो चाहिँ सुनाइहेर्छु है। नाच्नुपर्छ है। नाच्ने। ए औँठी खसेछ एकैचोटि देखेको है माया बसेछ। ए औँठी खसेछ एकैचोटि देखेको माया बसेछ, एकैचोटि देखेको है माया बसेछ। झर्के झोला खाँदै माथि झर्के टोपी लाउँछु, भोलि बारी पर्खी बस बाटै बाटो आउँछु। झर्के झोला खाँदै माथि झर्के टोपी लाउँछु, भोलि बारी पर्खी बस बाटै बाटो आउँछु। दोसल्लाको पछ्यौरीमा तारा खसेछ, एकैचोटि देखेको हो माया बसेछ। ए पर्ख बाटैमा चिया बगान हुँदै जाउँला तमक हाटैमा, चिया बगान हुँदै जाउँला तमक हाटैमा। बैठाको अचारमा सुन्तलाको रस, सातै रङ्गी इन्द्रेणीको माला लाउँदै बस। बैठाको अचारमा सुन्तलाको रस, सातै रङ्गी इन्द्रेणीको माला लाउँदै बस। अनुहारमा सातै रङ्गी तारा खसेछ, एकैचोटि देखेको हो माया बसेछ। ए बाँसुरीको धुन सँगै लान्छु किनिदिन्छु काखमा चर्के सुन, सँगै लान्छु किनिदिन्छु काखमा चर्के सुन।
आउनुभयो हाम्रो रोम लामाज्यूले यो माहौललाई यस्तो शान्त बनाइदिनु भयो, मन्त्रमुग्ध बनाइदिनु भयो। धेरै धेरै धन्यवाद। तर यति मिठो गाएर जाने कलाकारलाई तपाईँहरूले चाहिँ ताली कन्जुसाइ किन? सबैको हात खुलेकै छैन भन्नु न यार। यताबाट मात्रै भयो, यहाँबाट पनि मलाई साथ भयो, यताबाट पनि भएन कि, चेलीहरूबाट भएन कि, अतिथिहरूबाट वाह भएन। एनिवे, मधुर आवाजका धनी छन् उनी, गीत गाउन उनीसँग सिक। खै त बाबा, मधुर आवाजका धनी छन् उनी, गीत गाउन उनीसँग सिक। अब बेजोड प्रस्तुति लिएर आउँदैछन् गीत गाउनको लागि दीपक विक।
नमस्ते सबैजनालाई, नमस्ते, गुड इभिनिङ एन्ड सलाम अलैकुम भन्न चाहन्छु सबैलाई। ह्याप्पी दिवाली है सबैलाई। सबैजना नाच्नुपर्छ, दीपावलीको दिन छ, रमाइलो गर्नुपर्छ, हो कि होइन? दुई दिनको जीवनमा मरेर लानु के छ र, रमाइलो गर्ने हो कि होइन? डान्सिङ सङ छ, सबैले नाच्न सक्नुहुन्छ। त्योभन्दा पहिला अलिकति म हल्का, किनभने आज हाम्रो स्पेसल गेस्ट भएर आउनुभएको छ यहाँ, साउदीकै हुनुहुन्छ, त्यसैले उहाँको लागि छोटो मिठो अरबिक सङ दुई लाइन म गाउन चाहन्छु। I'm gonna sing Arabic song, I hope you like it. त्यही भएर तपाईँहरू पनि साथ दिनु होला है हल्का। तमल्लीमा उलौहन सबै दाम निफिल बिहवा तमल्लीमा तमल्लिन बाली
भैलो हेरौँ, शुभकामना मन्तव्य हेरौँ, सबै कुरा हेरौँ, तर एउटा पृथक, पृथक भनेको के हो? पृथक भनेको छुट्टै फरक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। सायद त्यो व्यक्ति भोलि नेपालको प्रधानमन्त्री भएर प्रधानमन्त्री कुर्सीमा बसे पनि मेरो भाइ हो, तर अहिले जो कविता भन्न आउँदैछ त्यो व्यक्ति विमल बजगाई हो। हो कि होइन? प्लिज जोरदार तालीले विमल बजगाईलाई माइक हस्तान्तरण गर्न चाहे।
उद्घोषकज्यू,
हाम्रै काकीहरूको कथा लेखेको छु मैले एउटा विधवा, जसको श्रीमान मरेपछि अथवा श्रीमानको देहान्त भएपछि त्यो विधवालाई अथवा त्यो विधवाले हाम्रो समाजमा कस्तो अवस्थाले बाँच्नुपर्छ भनेर चाहिँ मैले यो कवितामा उतार्ने कोसिस गरेको छु। सायद मैले ती विधवा आमा दिदी बहिनीहरूको सबै व्यथाहरूलाई मैले यो कवितामा प्रस्तुत गर्न सकेको छैन होला, त्यसको लागि म हृदयदेखि नै माफी माग्न चाहन्छु। म आज तपाईँहरूलाई दुईटा कविता सुनाउँछु, एउटा चाहिँ मेरो आफ्नै लेखनमा र एउटा म गुरु भनेर मान्छु उहाँलाई, उहाँको नाम पनि गुरु प्रसाद रेग्मी छ। उहाँको र मेरो कविता भनेर म दुईटा कविता भन्छु। पहिलो मेरो कविता यात्रा मरुभूमिको संस्करण 3 मा पेज नम्बर 54 मा प्रकाशित भएको मेरो कविता, जुन कविताको शीर्षक छ विधवा। देख्छु देख्छु म पाखैभरि, देख्छु म जब पाखैभरि गुराँस फुलेको, लाग्छ त्यो गुराँसको फुल, त्यो गुराँसको रङ्ग रातो होइन, ती विधवाको सिउँदोको रङ्ग उडेर त्यो हिमाल नै रङ्गिएको। देख्छु म पाखैभरि गुराँस फुलेको, लाग्छ देख्छु म जब सेता दाँत देखाएर हिमाल हाँसेको, लाग्छ त्यो हिमाल हाँसेको होइन, लाग्छ त्यो हिमाल हाँसेको होइन, ती विधवाको ओठको मुस्कान विलीन भएर त्यो हिमालभरि तडपिरहेको। लाग्छ ती विधवाको ओठको मुस्कान विलीन भएर त्यो हिमालभरि तडपिरहेको। विधवाले खाली सिउँदो बस्नुपर्ने, विधवा यस्तो अन्याय तिमीलाई, विधवाले खाली सिउँदो बस्नुपर्ने, किन यस्तो अन्याय तिमीलाई? खै त्यो गुराँसले त, खै त्यो गुराँसले त कहिल्यै रातो फुल्न छोडेको छैन, खै त्यो गुलाबले त कहिल्यै बास्ना दिन छोडेको छैन, खै त्यो गुराँसले त कहिल्यै रातो फुल्न छोडेको छैन, खै त्यो गुलाबले त कहिल्यै बास्ना दिन छोडेको छैन। ओठमा लाली लाउन नपाउने, ओठमा लाली लाउन नपाउने, खै त्यो सेतो हिमालले त कहिल्यै हिउँको लाली लाउन छोडेको छैन। अनि सधैँ हिउँको लाली लाएर त्यो हिमाल चाहिँ मुस्कुराइरहन पाउने, अनि ती विधवा चाहिँ जहिले रोई रोई बाँच्नुपर्ने, विधवाले पुरानो लाउनु पर्ने, श्रृङ्गार गर्नु नहुने, विधवाले पुरानो लाउनु पर्ने, श्रृङ्गार गर्न नहुने, रातो रङ्ग त उसले, रातो रङ्ग त उसले पहिले नै लगाएको हो नि, किन आज उसले लगाउन नपाउने? आज आऊ, आज नडराऊ, आऊ आज नडराऊ, त्यो पाखाभरि उडेको तिम्रो सिउँदो आफ्नै शिरमा सजाऊ। आऊ आज नडराऊ, त्यो पाखाभरि उडेको तिम्रो सिउँदो आफ्नै शिरमा सजाऊ। आऊ आज आऊ विलीन भएको तिम्रो मुस्कान, आऊ आज आऊ विलीन भएको तिम्रो मुस्कान, हिमालसँग लुटेर आफ्नै ओठमा सजाऊ, हिमालसँग लुटेर आफ्नै ओठमा सजाऊ। म तपाईँहरूलाई अर्को एउटा हालसालै लेखेको हाम्रो मेरो, म उहाँलाई गुरु भन्छु, आदरणीय गुरु गुरु प्रसाद रेग्मी घमण्डी मान्छेको एउटा कविता भन्छु। कविताको शीर्षक छ वाह मेरो समाज। जेठाजुले बुहारीलाई बोक्सी भन्दै, जेठाजुले बुहारीलाई बोक्सी भन्दै खुडा र कोदाली चलाउँछ, अनि बेलुका लक्ष्मी पूजा भन्दै दियो जलाउँछ। बुहारीले जेठाजुलाई बोक्सी भन्दै खुडा र कोदाली चलाउँछ, अनि बेलुका लक्ष्मी पूजा भन्दै दियो जलाउँछ। वाह मेरो समाज, वाह मेरो समाज। बाबुले छोरीलाई बलात्कार गर्छ, बाबुले छोरीलाई बलात्कार गर्छ, अनि छिमेकीतिर आँखा तर्दै आँखा तर्छ। वाह मेरो समाज। दिन दहाडै लुटपाट मचाउँदै हिँड्ने टोले गुन्डा, दिन दहाडै लुटपाट मचाउँदै हिँड्ने टोले गुन्डा रातारात महान सभासेरी बन्छ अनि भन्छ, म यो समाजको लागि जस्तो सुकै कदम चाल्नेछु, भोलि होइन आजैबाट काम थाल्नेछु। क्या गजब छ मेरो समाज, क्या गजब छ मेरो समाज, राम्रो होइन हाम्रो पो दबाबमा छ। वाह मेरो समाज, वाह मेरो समाज, वाह मेरो समाज। हस् त, धन्यवाद।
हेलो हेलो। जब उनले कविता भन्छन्, म पनि अलिअलि लाइन दिन्छु है। जब उनले कविता भन्छन्, सबैले भन्छन् हाई हाई। उनी भोलि नेपालको प्रधानमन्त्री बनुन्, तर मेरो प्यारो भाइ विमल बजगाई ताली। अब।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गरिदिनु।